साथीहरू, लुम्बिनी प्रदेशबाट निर्वाचित सांसदहरूलाई प्रधानमन्त्री बालेन्द्र शाहले बैठकमा उपस्थित हुनका लागि अनुरोध गर्दाखेरि पूर्व प्रधानमन्त्री प्रचण्ड अनुपस्थित भए अथवा उनले त्यो बैठकको बहिष्कार गरे। यसमा अचम्म मान्नुपर्ने कुरा केही पनि छैन। यी पुराना जुन नेताहरू छन् यिनीहरूलाई अहिलेसम्म पनि यो भ्रम छ कि यो देशको प्रधानमन्त्रीको कुर्सीमा हामीदेखि बाहेक अरू बस्नै सक्दैन। यिनीहरूको यो भ्रम चिर्न अझै केही समय लाग्छ, किनभने यिनीहरू सधैँभरि प्रधानमन्त्रीमा बस्दाखेरि आफन्त, आफ्ना नातागोता, आफ्ना छोरा नातिदेखि बाहेक यिनीहरूले कहिल्यै पनि क्षेत्रको समस्या बुझ्न सकेनन्। यदि क्षेत्रको समस्या बुझेका भएदेखि यो देशको पटक प्रधानमन्त्री भएका प्रचण्ड बिरालाले बच्चा सारे जसरी प्रत्येक निर्वाचनमा आफ्नो क्षेत्र सार्दै हिँड्नुपर्ने अवस्था थिएन। अझै पनि यिनीहरूको चेत खुलेको छैन र अझै पनि यिनीहरूले यो देशको प्रधानमन्त्री बालेन्द्र शाह हुन् भनेर यिनीहरूले स्वीकार गर्न सकेका छैनन्। नत्र प्रधानमन्त्रीको कुर्सीलाई सम्मान गर्ने हो नि, बालेन्द्र शाहलाई सम्मान गर्ने होइन। हिजो यिनीहरू पटक पटक कुर्सीको म्युजिकल चेयर खेल्दै आएका थिए। 6 महिना, 7 महिना, 8 महिना त हो नि यो प्रधानमन्त्री हुने, त्यसदेखि पछाडि त मै हुँ नि भनेर च्याखे दाउ थापेर बस्ने यिनीहरू अब 5 वर्षसम्म त्यो कुर्सीको सपना पनि देख्न नपाउने भइयो भनेर यिनीहरू छटपटाहटमा छन्। कठैबरी प्रचण्डज्यू, तपाईँको यो छटपटाहट तपाईँको जीवनकालभरि रहिरहोस्, यही शुभकामना छ। नत्र देशको प्रधानमन्त्रीले बोलाएको बैठकमा अनुपस्थित हुनु भनेको तपाईँको आफ्नै मान मर्यादा घटाउनुदेखि बाहेक केही पनि होइन। अहिले रुकुमबाट विजय हुनुभएको छ, के रुकुममा समस्या छैनन्? तपाईँहरूले जनयुद्ध सुरु गरेका जिल्लाहरूमा अहिलेसम्म पनि समस्याका चाङ भएर बसेका छन्। त्यहाँ अहिले पनि गुणस्तरीय शिक्षाको कमी छ, त्यहाँ अहिले पनि भोकमारी छ, अहिले पनि बेरोजगारी छ, बाटोघाटो पुगेका छैनन्। अनि तपाईँले जित्नका लागि मात्रै कुनै पनि क्षेत्र प्रयोग गर्ने र त्यहाँका जनताका समस्याहरूलाई जहिले पनि नजरअन्दाज गर्न कति दिन चल्छ प्रचण्डज्यू? अनि तपाईँलाई पिर अर्को पनि होला, अब पक्राउ परिन्छ कि म लगायत मेरा सम्पूर्ण शाखा सन्तान पो छानबिनमा तानिन्छन् कि भ्रष्टाचारले थिचेको छ भन्ने तपाईँलाई अर्को डर पनि होला। यदि तपाईँलाई कुनै पनि डर छैन, तपाईँले यो देशमा भ्रष्टाचारको गन्ध मचाउनु भएको छैन भने अहिलेको सरकारलाई सहयोग गर्दै अगाडि बढ्नुको तपाईँसँग अरू कुनै विकल्प छैन। प्रचण्डज्यू, तपाईँले बालेन शाहलाई सम्मान गर्ने होइन, तपाईँले प्रधानमन्त्रीको कुर्सीलाई सम्मान गर्ने हो। किनभने त्यो बालेन शाहले बोलाएको बैठक होइन, त्यो प्रधानमन्त्रीको कुर्सीले बोलाएको बैठक हो। यो कुरो कहिले बुझ्नुहुन्छ तपाईँहरू?